nepalnews.com. News from Nepal as it happens.
2066 साल फागुन 26 गते बुधबारबाट फागुन 29 गते शनिबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। उक्त मितिमा प्रकाशित साप्ताहिक पत्रिकाहरूले विभिन्न विकसित घटनाक्रमका समाचारहरूलाई प्रमुख समाचार बनाई प्रकाशित गरेका छन्। फागुन 26 गते बुधबार प्रकाशित घटना र विचार साप्ताहिकले किस्ताबन्दीमा संविधान दिने एमालेको सोच शीर्षकको समाचारलाई प्रमुख समाचार बनाएको छ, जसमा लेखिएको छ, आगामी जेठ 14 गते भित्र संविधान बने पनि नबने पनि मुलुकमा तत्काल शान्ति र स्थिरता बहाली हुनहुने अब पक्कापक्की भएको छ। संविधान निर्माण नभएमा माओवादीले विद्रोह गर्ने सार्वजनिक घोषणा गरिसकेको छ। त्यसरी घोषणा गरिए झैं माओवादीले विद्रोह गरेमा मुलुकमा हिंसात्मक स्थितिको सृजना हुने निश्चित मानिन्छ भनी घटना र विचार साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रतिस्पर्धामा देउवा अगाडि, माओवादीमा बाबुराम हावी हुँदै, काली बाबाको प्रश्न, प्रचण्डको पिता को हुन्, किन गएनन् राष्ट्रपति महायज्ञमा र के गुण्डालाई सत्ता सुम्पने हो त शीर्षक दिएर नेपाली कांग्रेसका नेता खुमबहादुर खड्काको अन्तर्वार्तालाई समेत घटना र विचार साप्ताहिकले प्रमुखताका साथ प्रकाशित गरेको छ। रका दुवै हाकिमको दिल्लीमा रमाना शीर्षकको समाचारमा जनआस्था साप्ताहिक लेख्छ, नेपाल स्थित दूतावासमा कार्यरत भारतीय गुप्तचर संस्था रको स्टेशन म्यानेजर आलोक जोशी परिवर्तन भएका छन्। राष्ट्रपतिको निर्वाचनको अघिल्लो साँझ माओवादी अध्यक्ष प्रचण्डको बेडरुमबाट फुत्त निस्केको एमाले नेताहरूले देखेपछि उनी निकै चर्चित भएका थिए भनी साप्ताहिक जनआस्थाले छापेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दरबार टुक्याउन अमेरिकाबाटै दाउ र ज्ञानेन्द्रका भान्जामाथि गद्दारी, जग्गा किन्न ककसलाई जोखिम, महिला कमरेडमाथि मारमुङ्ग्री र चिहान खोतल्न बल्कु बैठकमा चर्काचर्की शीर्षकका समाचारहरू जनआस्था साप्ताहिकले छापेको छ। नयाँ दिल्लीमा माधवको विकल्प खोजिँदै प्रधानमन्त्रीमा गच्छदारलाई तान्ने कसरत, मधेसवादी दलहरूलाई जुटाउन पहल शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, एमालेका काँधमा बन्दुक राखेर माओवादी विरुद्ध पड्काउन र आफ्ना मतियार संसदवादी राजनैतिक दलहरूलाई सबल एवं सुदृढ तुलाई नेपाललाई पूर्ण नियन्त्रणमा राख्ने उद्देश्यका साथ काठमाडौँमा माधव नेपालको नेतृत्वमा सरकार गठन गर्न सफल नयाँ दिल्ली पुनः काठमाडौँमा नयाँ विकल्पको खोजीमा भौतारिएको छ। माधव नेपाल नेतृत्वको सरकारले माओवादीलाई घोडा टेकाउन नसकेको र माओवादी इतर गठबन्धनको उपस्थिति, प्रभाव र भूमिकालाई पनि सबल तुल्याउन नसकी नेपाल राष्ट्र भारत विरोधी अखडा बनेको मूल्याङ्कन गरेर नयाँ दिल्लीले काठमाडौँको सत्ता नयाँ आवश्यकताको महसुस गरेर भारतीय दूतावासमा कार्यरत नेपाल डेस्क हेर्ने टिमलाई नै फेरबदल गरेको थाहा भएको छ भनी साप्ताहिक जनधारणाले छापेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा भैँसी पूजा र महायज्ञको फ्युजन, कटुवाल किन हानिए भारततिर, के गर्दैछन् दिल्लीमा गच्छदार र भारतमा गोर्खाल्यान्ड विजयतर्फ शीर्षकका समाचारहरू जनधारणा साप्ताहिकले प्रमुखताका साथ प्रकाशित गरेको छ। अन्तर्राष्ट्रिय अपराधीको केन्द्र बन्यो नेपाल शीर्षकको समाचारमा फागुन 28 गते शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, सरकारको नेतृत्व गर्ने राजनीतिक दलहरू निहित स्वार्थमा अल्झने र प्रहरी प्रशासन कर्मचारी लगायत समाजका हरेक क्षेत्रमा अति राजनीतिकरण हुँदा मुलुकको अवस्था कस्तो बन्दो रहेछ भन्ने उदाहरण बन्दैछ नेपाल। कुनै बेला साङ्ग्रिलाको उपमा पाएको नेपाल भूमि आज अन्तर्राष्ट्रिय अपराधीहरूको क्रीडास्थल बन्न थालेको छ। देशभित्रका आपराधिक गिरोहहरूको पीडा त जनताले भोगेकै थिए, अब अन्तर्राष्ट्रिय अपराधीहरूको आँखा पनि नेपालतिरै सोझिएको छ भनी साप्ताहिक विमर्शले छापेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मितिमै अल्मलिएको काङ्ग्रेस, 30 वर्षेली प्रहरीमा तनाव र संविधान सभाले निर्णय गर्छ शीर्षक दिएर निलामार आचार्य सभापति संवैधानिक समितिको अन्तर्वार्ता समेत प्रमुखताका साथ प्रकाशित गरेको छ। राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापनापछि नेपाली जनताले के पाए? गणतन्त्रको उपहार हत्या, हिंसा र असुरक्षा, 2047 सालकै संविधान बहाली गर्नुपर्छ सन्त नेता भट्टराई शीर्षक दिएर शनिबार प्रकाशित साप्ताहिक जनसत्ता लेख्छ, नेपालमा 12 बुँदे दिल्ली सम्झौतापछि नेपालका प्रमुख राजनैतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी समेतले सञ्चालन गरेको जनआन्दोलन पश्चात नेपालमा राजतन्त्रको अन्त्य गरी गणतन्त्रको स्थापना गरियो। तर गणतन्त्रको स्थापनापछि जनताले के पाए? त्यसको उत्तर हो हिंसा, हत्या, आतंक, असुरक्षा र अपहरण।
आज कतै पनि कुनै पनि नागरिक सुरक्षित छैनन्। प्रहरीले दिएको जानकारी अनुसार कुनै पनि देशमा अहिले 100 भन्दा बढी सशस्त्र समूह क्रियाशील छन्, जसको काम हिंसा, हत्या र अपहरण गर्नु रहेको छ भनी साप्ताहिक जनसत्ताले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा जनताको साथमा बाँच्ने र काखमा मर्ने प्रतिबद्धता र उपप्रधानमन्त्री गच्छदारको भारत भ्रमण शीर्षकका समाचारहरू साप्ताहिक जनसत्ताले छापेको छ। 2066 साल फागुन 26 गते बुधबारबाट फागुन 29 गते शनिबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com.